यो हो ग्लोबल अनलाइन टिभी। नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ र तपाईँलाई साथ दिनका लागि उपस्थित भएको छु म प्रकाश। र आज मसँग एकजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ जो साङ्गीतिक क्षेत्रमा भर्खरै प्रवेश गर्नुभएको छ र विभिन्न गीतहरू गाउँदै आउनु भएको छ। करिब 3वटा गीतहरू गाइसक्नु भएको छ। एकदमै नेपालका चर्चित गायकहरूसँग गाउनु भएको छ डुएट गीत, जो नेपाली तारा दिपक लिम्वु, त्यस्तै गरी राजु लामा, राज लाबुङ लगायतका गायकहरूसँग डुएट गीतहरू गाउनुभएकी एकजना गायिका मसँग हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्नेछु र उहाँका गीतहरू पनि हामी सुन्नेछौँ। अहिले पनि हामी एउटा गीतको रेकर्डिङकै क्रममा छौँ, जुन गीत चाहिँ अहिले हाम्रो एक्सन रेकर्डिङ स्टुडियो अनामनगरमा भइरहेको छ र मसँग हुनुहुन्छ गायिका कुसाङ लिम्वु हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
Thank you so much and नमस्ते सबैजनालाई।
के छ हालखबर तपाईँको?
ठिकै छ,
खुसी हुनुहुन्छ?
खुसी छु।
तपाईँ गायिका मात्र होइन, मोडल पनि होला।
होइन, म गायिका पनि होइन क्या एक्चुली। अब गाउने ठुलो रहर होइन, अनि त्यही रहर पुरा गर्दैछु।
3टा गीत गाइसक्नुभयो।
हजुर हो।
फर्स्टमा कोसँग गाउनुभएको थियो?
फर्स्टमा चाहिँ नुरिकाङको कभर गरेँ होइन, लिम्बूसँग नै हो, राज लाबुङसँग गरेँ। अनि त्यसपछि चाहिँ राजु लामासँग गरेँ एउटा लिम्बूसँग। राजु लामालाई चाहिँ लिम्बूसँग एकदम गाउने इच्छा थियो भन्नुहुन्थ्यो होइन, हामी चिन्थ्यौँ पहिलादेखि नै। अनि त्यो भएर अनि मैले चाहिँ गरेँ होइन उहाँसँग। अनि अब निक्लिँदैछ छिटै।
भनेपछि राजु लामासँग फर्स्ट लिम्वु गीत गाउनुभयो होला होइन? राजु लामाले पनि
हजुर हजुर हो हो
पहिलो पटक चाहिँ राज लाबुङसँग गाउनुभयो लिम्वु गीत।
हजुर हो
नेपाली गीत चाहिँ दिपक लिम्वुसँग गाउँदै हुनुहुन्छ अहिले होइन?
हजुर हो।
कोसँग गाउँदा कति फरक पाउनुभयो?
सबैजनासँग राम्रो लाग्यो। उहाँहरू त अब गाइराख्नु भएको होइन, म चाहिँ अब फर्स्ट टाइम हो, त्यही भएर मलाई चाहिँ गाह्रो भइरहेको थियो, त्यो हो। तर उहाँहरूको साथ पाएँ होइन, खुसी छु।
भनेपछि धेरै गाह्रो फिल भयो तपाईँलाई?
त्यस्तो गाह्रो चाहिँ भएन, किनभने म चाहिँ अब घरमा चाहिँ गाइरहेको छु नि त, अब बाथरुम सिङ्गर हो होइन, म स्मुल पनि चलाउँछु होइन, 3 वर्ष भयो स्मुल चलाएको, अनि त्यहीँनिर हल्का प्र्याक्टिस भनौँ न भइरहेको थियो।
हजुर हजुर।
अनि
कति भयो यो क्षेत्रमा लाग्नु भएको, साङ्गीतिक क्षेत्रमा?
अब यसरी लागेको त अब भर्खर 2-3 महिना त भयो होइन। अब तर घरमा चाहिँ यतिकै गीत गाउने यतिकै, तर म यसरी लाग्छु भनेर चाहिँ सोचेको थिइनँ कि म यहाँनिर अब नेपाल आएर यतिकै बसिरहेको थिएँ, अनि अचानक त्यस्तो आयो, सोच आयो। अनि त्यसपछि वाइ
कहाँ हुनुहुन्थ्यो? नेपालभन्दा बाहिर हुनुहुन्थ्यो?
म अस्ट्रेलियामा बस्छु, अनि म चाहिँ यहाँनिर होलिडेको लागि आएको थिएँ होइन।
कति भयो नेपाल आउनुभएको?
3 महिना भयो, अब म जाँदैछु, म भोलि जाँदैछु।
कहिले जाँदै हुनुहुन्छ? हो ल, तत्कालै जाँदै हुनुहुँदो रहेछ। अब नाइस जर्नी होइन, तपाईँको यात्रा सफल रहोस् हाम्रो शुभकामना पनि छ। र गीतहरू 3वटा गीत गाउनुभयो नेपाल आएर। यति 3वटा गीतमध्ये तपाईँलाई अलिक राम्रो लागेको कुन चाहिँ गीत हो?
सबै राम्रै लाग्यो। अब नुरिकाङ त कभर मात्रै हो होइन, जस लिम्बू सङ अब यो सबै राम्रै छ। लिम्बू सङले चाहिँ अब मन छुएको छ होइन।
कुन सङ्गले चाहिँ हो त्यो? कुन चाहिँ हो?
यो मिमित नेरो हो भन्ने चाहिँ छ होइन। यो चाहिँ गीत सङ्गीत चाहिँ ए कसको सरी उज्जवल थेवे लिम्बूले बनाउनु भएको होइन, सङ्गीतकार। त्यही हो, राम्रो छ।
सुनिहालौँ न त यो पनि एकपटक दर्शक वृन्दको लागि सुनाइदिनुहोस् न तपाईँको मिठो आवाजमा।
मलाई यहाँनिर कस्तो स्वर सुकिरहेछ है, सन्चो छैन,
के भएको छ त्यस्तो?
यहाँ चिसो लागिरहेछ क्या मलाई।
चिसोले हो भनेपछि तपाईँलाई गेट वेल सुन, चाँडै निको हुनु।
अर्को दिन काम है, अर्को दिन।
आज गीत त सुनाउनै पऱ्यो नि त, किनभने आतुर हुनुहुन्छ होला यतिखेर दर्शकवृन्द, कस्तो होला यति राम्री मान्छेको आवाज भन्ने दर्शकवृन्दको लागि।
त्यस्तो राम्रो त छुइनँ, हेर्ने नजर
ओके
यस्तो छ। अब यो चाहिँ मिमित नेरो हो होइन, लिम्बूसँग हो। म पनि खासै लिम्बू भाषा त बुझ्दिनँ होइन, अब त्यो पढेको भरमा गाइरहेको छु होइन। मेरो पनि इच्छा एउटा लिम्बू गीत गाउने होइन, रहर पुरा गरेको मात्रै हो। यस्तो छ है, राम्रो छैन है स्वर, प्लिज नहाँस्नु होला। मिमित नेरो हौ सेखा मिमित नेरो लुङमा कुदिम खेने मिमित नेरो, यस्तो छ।
ओके, एकदमै राम्रो रहेछ होइन।
साँच्चीकै सुन्दर गीत के भनेको थियो क्या लिम्बू भाषामा? अब धेरै नेपाली, नेपाल त आफैमा होइन बहुजाति बहुसंस्कृति भएको मुलुक, त्यसमा पनि अब विदेशतिर हुने कतिपयलाई थाहा हुँदैन। के भन्न खोजेको थियो त्यो शब्दले?
अब यो चाहिँ लभ सङ्ग्स हो होइन। अब म तिमीलाई माया गर्छु, माया गर्छु है, तिमीलाई म धेरै माया गर्छु है, जुनी जुनीसम्मलाई माया गर्छु, मेरो चोखो माया तिमीलाई, यस्तै यस्तै टाइपको रहेछ होइन। त्यही हो।
शब्द कसको हो?
शब्द आङछुमे नासान भन्ने व्यक्तिको हो। मैले पनि उहाँलाई भेटेको छुइनँ। उहाँ चाहिँ सायद पूर्वमा हुनुहुन्छ होला। अनि सङ्गीत चाहिँ उज्जवल थेबेको हो।
ओके राइट, जस्तो अब यो अवस्थासम्म आइपुग्दा होइन गीत पनि त्यस्तै टाइपको गाउनु भएको रहेछ, म तिमीलाई माया गर्छु। कसैलाई माया गर्नुभएको छ कि छैन यो उमेरसम्म आइपुग्दा तपाईँले?
गर्छु, गरेको छु।
कसलाई गर्नुभएको छ त्यो मान्छे खुलाउन मिल्छ?
मिल्दैन।
ओके, हुन चाहिँ हुनुहुन्छ है।
त्यो त सबैको भइहाल्छ नि, तपाईँको नि त होला नि होइन?
मेरो त छैन अहिले नै त।
ए ल ल हुन्छ, भए पनि भन्नु हुँदैन होइन।
होइन, भन्न मिल्छ हुँदाखेरि, मेरो चाहिँ छैन, तपाईँको चाहिँ छ रहेछ तर खुलाउनु भएन।
हजुर।
ओके, ल अर्को गीत दिपक लिम्वुसँग गाउनुभएको छ, भर्खरै मात्र रेकर्डिङ भइरहेको छ। यो गीत गाउँदा तपाईँलाई कस्तो फिल भइरहेछ दिपक लिम्वुसँग गीत गाइरहन पाउँदा? किनकि नेपालको चाहिँ एउटा साङ्गीतिक जगतको एउटा ताराको रूपमा लिन्छौँ होइन, उहाँसँग यो गीत गाउन पाउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
म एकदम खुसी छु होइन। अब उहाँ त नेपाल तारा हो होइन, सबै पब्लिकले चुनेको। म त सिम्पल एउटा नर्मल, म त अब सिकेको पनि छुइनँ क्या मैले एक्चुली। मैले गायक अब गाउने कुनै उनै छैन क्या, मलाई आइडियै छैन। मैले जस्ट अब गाउँछु होइन, रहर हो भनौँ न। अनि खुसी लाग्यो, खुसी लाग्छ अब हुन्छ नि उनीहरूसँग गाउँदाखेरि। यो चाहिँ मेरो अब पहिलो नेपाली सङ्ग हो होइन। मैले दुईवटा लिम्बू सङ्ग चाहिँ गरिसकेँ। अनि जस अब अलिकति कम्फोर्टेबल त हुन्छ, किनभने अब लिम्बू भाषा त मलाई आउँदैन नि त होइन। लिम्बू अब नेपाली सङ्ग गाउनु चाहिँ कम्फोर्टेबल चाहिँ भइरहेछ, तर अब भर्खर गरिरहेको छु अनि त्यति साह्रो भिजेको चाहिँ छुइनँ होइन। स्टिल बाँकी नै छ मेरोहरू रेकर्डिङ।
ओके, यो गीत पनि थोरै सुनाइदिनुहोस् न।
यो गीतको त लिरिक्स बिर्सिएँ नि मैले। यो चाहिँ नराख्नु है, यो चाहिँ काट्नु है, आउँदैन कि भर्खर
ओके, ल ठिक छ। तपाईँको चाहना इच्छा होइन, जब तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्छु गीत गाउँछु भन्ने तपाईँको सानैदेखिको एउटा हबिज थियो र तपाईँ कोसँग चाहिँ गीत गाउँ जस्तो लाग्थ्यो क्या, डुएट गीत होइन नेपाली अरू सिङ्गरहरूसँग?
मलाई त म चाहिँ अब बच्चादेखि नै राजु लामाको फ्यान होइन। अनि त्यो कुराले गरेर पनि राजु लामा र म चाहिँ क्लोज थियौँ होइन। अनि त्यही हो, मलाई चाहिँ राजु लामासँग चाहिँ एकदम गाउनु मन परेको होइन। मेरो सपना भनौँ न पुरा भयो। लकी मान्छु आफूलाई होइन। उहाँले पनि बुझिदिनु भयो, गरिदिनु भयो।
भनेपछि तपाईँ अस्ट्रेलिया बस्नुहुन्थ्यो, उहाँको गीतहरू पनि हल्ला चलेछ होइन, त्यस्तै त्यस्तै टाइपको गीतहरू गाउनुहुन्थ्यो, त्यही भएर पनि सायद उहाँ चाहिँ तपाईँलाई धेरै मन परिआयो कि क्या हो?
होइन, मलाई उहाँको सबै गीत मनपर्छ। मलाई म त एकदम डरलाग्दो फ्यानै हो होइन।
फ्यान हुनुहुन्छ राजु लामा।
अहिले चाहिँ अलिक कम कम हुँदैछ होइन। अब सबै अब परिस्थिति अब हुन्छ नि बिजी भएर। पहिला चाहिँ अब स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि काम हुँदैन थियो, त्यही हो फ्यान हो।
उहाँसँग गीत गाउन जुन स्टुडियोमा भेट हुनुभयो त्योभन्दा अगाडि चाहिँ उहाँलाई भेट्नु भएको थियो थिएन तपाईँले?
भेटेको थियो,
भेटेको थियो, बोलचाल पनि हुन्थ्यो?
हुन्थ्यो बेला बेलामा।
ए ओके, त्यसपछि गीत गाउन पाउनुभयो, झनै खुसी हुनुभयो। अब एक खुसी साथ फेरि अस्ट्रेलिया फिर्दै हुनुहुन्छ है।
हजुर।
ओके, अब हामी करिब अन्त्यतिर पनि आइसकेका छौँ र तपाईँको व्यक्तिगत लाइफको विषयमा केही कुराकानी गर्न चाहन्छु। पारिवारिक ब्याकग्राउन्डतिर होइन फिर्न चाहे, परिवारमा को को हुनुहुन्छ?
परिवारमा हुनुहुन्छ सबै दिदी दाईहरू, आमा बुवा।
तपाईँ कुन बहिनी?
म चाहिँ कान्छी हो।
कान्छी बहिनी अलिक प्यौले हुन्छ अरे नि, तपाईँ त्यस्तो हुनुहुन्न होला है?
प्यौली पनि छु, जिद्दी पनि छु, सबै चाहेको कुरा पाएको छु।
मायालु पनि हुनुहुन्छ।
एकदमै माया पाएको छु, त्यही भएर मायालु पनि छु।
ओके, परिवार सबै नेपालमै हुनुहुन्छ अथवा कता हुनुहुन्छ परिवार चाहिँ?
अब पहिला चाहिँ विदेशमा हुनुहुन्थ्यो, अहिले चाहिँ अब रिटायर भएर नेपालमै बस्ने भनेर नेपालमै हुनुहुन्छ आमा बुवा चाहिँ। अब दिदी दादाहरू चाहिँ अब बाहिरै।
तपाईँ अब भोलि जाँदै हुनुहुन्छ, कति वर्षपछि अथवा कति समयपछि फेर्नुहुन्छ फेरि नेपाल?
आउँछु म, जस्तै एक दुई वर्ष एक दुई वर्षमा त आइरहेको हुन्छु, तर अब हेरौँ कस्तो हुन्छ।
ओके, कति वर्ष पुग्नुभयो अहिले?
त्यो चाहिँ नभनौँ, छोरी मान्छेलाई सोध्नु हुँदैन त्यो कुरा।
उमेर त खुलाउनै पर्यो नि।
स्विट 16 भनौँ न।
अब चाहिँ हामी लगभग अन्त्यतिर नै आइसक्यौँ। जस्तो अब तपाईँको हेराइमा, तपाईँको विचारमा साङ्गीतिक क्षेत्र के होला जस्तो लाग्छ क्या?
खै अब के भन्नु, अब जे होस् अब म्युजिकले अब चाहिँ होइन मान्छेलाई आनन्द दिलाउँछ होइन। के भन्ने त्यस्तो भास त आउँदैन मलाई, अब त्यही हो, आनन्द लाग्छ सुन्दाखेरि।
ओके,
म चाहिँ म्युजिक लभर हो होइन, त्यही हो।
म्युजिकमा रमाउन चाहनुहुन्छ।
रमाउँछु म, धेरै रमाउँछु।
राइट। जाँदा जाँदै तपाईँलाई हेरिरहनु हुने दर्शकवृन्दलाई के भन्नुहुन्छ तपाईँ?
त्यही हो, भर्खर भर्खरै आएँ होइन, सोचेको पनि थिइनँ मैले गाउँछु भनेर होइन, अचानक भयो के, साँच्चै अचानक भयो, मैले कुरा बनाए जस्तो हुन्छ होला होइन, अचानक नै भयो। अनि एकदम हतार हतारमा भयो कामहरू, सबै कुरा हतार हतारमा भयो, सबैजना एकदमै हुन्छ नि, एकदम हतार हतारमा गर्नु पऱ्यो कि हुन्छ नि। अनि त्यही हो, सबैजना जो जो मसँग काम गर्नुभयो सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु होइन। मलाई चाहिँ अब हुन्छ नि दसैँ तिहारमा कति मान्छे बिजी हुन्छ, काम हुँदैन होइन, त्यही पनि अब रात दिन नसुती नसुती गरिदिनु भएको छ होइन, अब म जाने भनेर। अनि म चाहिँ एकदम खुसी छु होइन, धन्यवाद दिन चाहन्छु र धन्यवाद भनेर पनि पुग्दैन क्या। त्यही हो, सुनिदिनु होइन, एकचोटि हेरिदिनु। अनि राम्रो त गाउँदिनँ होइन, सिकेको पनि होइन, तर एउटा रहर चाहिँ पुरा गरेँ होइन। त्यही हो, सबैजनाले आफ्नो रहर पुरा गर्नुहोस् होइन, ढिलो चाँडो, त्यही भन्न चाहन्छु।
चाहना पुरा हुन्छ। ओके, धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समयको लागि तपाईँलाई।
Thank you so much.